दर्शकवृन्द नमस्कार, म वासुदेव जोशी। अहिले म दार्चुला जिल्लामा छु र यहाँमा आज एक फरक भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई पुरा हेरिदिनुहोला। यति बेला दार्चुला जिल्लामा बुढी पोल्ने क्रम छ। तपाईँले देख्न सक्नुहुन्छ यो सुदुरपश्चिम क्षेत्रको महान चाड हो। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एउटा एक महिना अगाडि विभिन्न रुखहरूका पातहरू हाँगाहरूलाई जम्मा पारेर एउटा ठाउँमा गाडेर त्यहाँ सुकाइन्छ भने एक महिना पश्चात ठिक असोजको 1 गतेका दिन त्यसलाई पोल्ने गरिन्छ। सबै घरबाट एक एकजनाहरू गएर त्यहाँ चाहिँ यसलाई पोल्ने गरिन्छ। तपाईँले यो फुटेजमा देख्न सक्नुहुन्छ कसरी सबै व्यक्तिहरूले पोलिरहेका छन् यसलाई। र दर्शकवृन्द, यो सुदुरपश्चिम क्षेत्रका 9वटा जिल्लाहरूमा लगायत भारतका केही क्षेत्रहरूमा, कुमाउँ गढवाल क्षेत्रहरूमा यसको चाहिँ यस चाडलाई मान्ने गरिन्छ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। तपाईँलाई हामी यसको इतिहासबारे अन्तिममा बताउनेछौँ। दर्शकवृन्द, तपाईँले यता यो दृश्यमा देख्न सक्नुहुन्छ सबै मान्छेहरू आइरहेका छन्, यता बुढीको वरिपरि घुमिरहेका छन्। अब बुढीलाई सजाउने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्ला तर यो यथार्थै हो। यो सुदुरपश्चिमको महान चाड हो भन्दा केही फरक नपर्ला। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि अवश्य गर्नुहोला तल कमेन्ट सेक्सनमा गएर। यति बेला हेर्न सक्नुहुन्छ यतापट्टि धेरै साना साना केटाकेटीहरू उपस्थित छन् र बुढीलाई सजाउने काम भइरहेको छ। यो चाडको बारेमा हामी विस्तृत रूपमा यसको अन्तिममा बताउनेछौँ। हामी यसको बारेमा अन्तिममा बताउनेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ बुढीलाई आगो लगाइँदैछ। यता आगोले यसलाई पोल्ने गरिन्छ र अन्तिममा चाहिँ यसलाई उखेलेर फाल्ने गरिन्छ। हेर्नुहोस्, यो रमाइला दृश्यहरू छन्, ज्यादै रमाइला दृश्यहरू छन्। भिडियोलाई कृपया स्किप नगरिकन पुरा हेर्नुहोला। दर्शकवृन्दहरू, यति बेला हेर्नुहोस् बुढीलाई चारैतर्फबाट आगो लगाउने क्रम छ। यताबाट गइराख्नु भएको छ विभिन्न व्यक्तिहरू। सबैले चाहिँ बुढीको अब चाहिँ आगो लगाइसकेपछि यसको वरिपरि रिट्ने गरिन्छ र खापमा चाहिँ मुखमा चाहिँ चामलहरू चाहिँ चपाएर थुक्ने गरिन्छ। तपाईँले यो ज्यादै अनौठो दृश्य छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले कहीँ नदेख्नु भएको पनि हुनसक्छ। यदि तपाईँ सुदुरपश्चिमभन्दा बाहिरबाट हेर्दै हुनुभएको छ भने चाहिँ तपाईँलाई यो अचम्म लाग्ला। तपाईँ कताबाट हेर्दै हुनुहुन्छ, तपाईँको यस्तो अचम्म देख्नुभएको थियो या थिएन हामीले कमेन्टमा अवश्य बताउनु होला। दर्शकबिनहरू हेर्नुहोस् यतापट्टि कसरी रिटिरहेका छन् त, वरिपरि घुमिरहेका छन्। बुढीलाई सजाउने काम भइरहेको छ। साथीहरूले यहाँ हेल्प पनि गरिरहेका छन्। हामी यहाँलाई जानकारी गराइरहेका छौँ। हेर्नुहोस् यतै यस्तो आगो भइरहेको छ, यताबाट बलिरहेको छ। बुढीलाई जलाउने क्रम पनि जारी छ। दर्शकवृन्द, तपाईँले यता देख्न सक्नुहुन्छ बुढी चाहिँ पोलिने क्रम जारी छ र यो पोलिसकेपछि चाहिँ यसको जुन खरानी हुन्छ त्यसलाई चाहिँ पातहरूमा चाहिँ झिकेर चाहिँ निधारमा लाउने गरिन्छ। तपाईँले यता देखिराख्नु भएको छ, त्यो चाहिँ घर ल्याएर आफ्नो घर परिवारका सबै व्यक्तिहरूमा पनि लाउने चलन छ। तपाईँले देखिरहनु भएको छ अब चाहिँ बुढी चाहिँ पुरै जलिसकेको छ, यता खरानी भइसकेको छ, खरानी हुने क्रम पनि जारी छ। यता साना साना केटाहरूले चाहिँ खरानीको त्यो धुलो ल्याएर चाहिँ आइरहेको दृश्य पनि देख्न सकिन्छ। यो ज्यादै अनौठो लागिरहेको होला। अब चाहिँ बुढी केही क्षणमा उखेलेर चाहिँ फाल्ने गरिन्छ। यो देख्न सक्नुहुन्छ तपाईँले, यो दृश्य एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ केटाकेटीहरू सबै यता मिलेर चाहिँ जुन तलपट्टि ढुङ्गाहरूमा चाहिँ बनाउने गरिन्छ त्यो आफ्ना घरमा रहेका पाल्तु जनावरहरू कति छन् र ती जनावरहरूको चाहिँ त्यहाँ ढुङ्गाहरूमा बनाएर चाहिँ त्यसको माथि पूजा गर्ने गरिन्छ, जसमा चिउरी पनि राख्ने गरिन्छ, त्यो मसो त्यो चाहिँ खरानी नै राख्ने गरिन्छ। यतापट्टि तपाईँले देखिराख्नु भएको छ होला, यता झिक्ने क्रम पनि जारी छ र यताबाट तपाईँले चाहिँ यो अनौठा अनौठा दृश्यहरू हेरिराख्नु भएको छ। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लागिरहेको छ भिडियो? कि यो वास्तवमै अचम्मको जस्तो देखिरहनु भएको छ या तपाईँ सुदुरपश्चिमबाट हेर्दै हुनुहुन्छ भने यो तपाईँको लागि कमन कुरा हो। यतापट्टि हेर्न सक्नुहुन्छ बुढीलाई उखेलेर एकदमै फाल्ने क्रम जारी छ। अब लुतो लाग्ने पनि भनिन्छ। लुतो लाग्ने क्रममा चाहिँ सबैभन्दा अन्तिममा आउने चाहिँ लुतो लाग्यो भनेर चाहिँ त्यसलाई गर्ने गरिन्छ। हेर्न सक्नुहुन्छ सबैजनाहरू अब चाहिँ भागिरहेका छन् यतापट्टि। दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ तलपट्टि यसरी चाहिँ अब लुतो चाहिँ त्यो लाग्छ भनेर भागिरहेका छन्। तपाईँले यता दृश्य देखिसक्नु भएको छ। माथिबाट चाहिँ बुढीलाई उखेलेर फालिदिएका छन् र सबैभन्दा अगाडि अगाडि आउने प्रयास गरिरहेका छन् र तल आइसकेपछि माथिबाट लिएको त्यो खरानी, त्यो मसो भन्छ त्यसलाई हाम्रो यहाँ, त्यसलाई चाहिँ निधारमा आफ्नो लाउने गर्दछन्। तपाईँले देख्न सक्नुहुन्छ सबैले मुख कालो गरिरहेका छन्। यतापट्टि तपाईँले यता देख्न सक्नुहुन्छ धेरै व्यक्तिहरू छन् र मुखमा चाहिँ त्यो मसो लाउने क्रम पनि जारी छ। यता देख्न सक्नुहुन्छ यो दृश्यहरू, सबैको हातमा कालो खरानीको मसो छ। यो तपाईँले देख्न सक्नुहुन्छ, एकदमै अचम्मको जस्तो लाग्छ। यो एउटा सुदुरपश्चिम क्षेत्रको एउटा महान पर्व पनि हो। दर्शकबिनहरू।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुभएको छ यतापट्टि केटाहरू चाहिँ रमाइलो गरिरहेका छन्, यता मुखमा चाहिँ मसो दलिरहेका छन्, रमाइलो गरिरहेका छन्। यतापट्टि केटाकेटीहरू सबै उफ्रिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै रमाइलो दृश्य पनि छ। अब चाहिँ यतापट्टि चाहिँ त्यो खरानी त्यो मसोलाई चाहिँ बाँड्ने क्रम छ, अरूसँग पनि सेयर गर्नेछ, कसैले नलिएको भए चाहिँ त्यसलाई दिने क्रम पनि छ। यतानिर तपाईँले देख्न सक्नुहुन्छ, एकदमै अनौठो छ। तपाईँले भिडियो चाहिँ पुरा हेर्नुहोला। अन्तिममा चाहिँ अब के गर्छन् त मैले। दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ सबै काम सम्पन्न गरिसकेपछि यतानिर चाहिँ लिएका फलफुलहरू, काँक्रा चाहिँ मौसम भनिन्छ जसलाई हामी यहाँ मल्टो भन्छौँ, मल्टोहरू, अम्बा लगायतका खानेकुराहरू यता लिएर चाहिँ बाँडेर चाहिँ सबै केटाकेटीहरू बालबालिकाहरूले चाहिँ खाने गर्दछन्। यतापट्टि देख्न सक्नुहुन्छ काँक्रा चाहिँ त्यहाँ टन्नै छ, त्यहाँ राखिएको छ। काँक्रा साक्राहरूलाई पनि सबैसँग मिलेर बाँडेर खाने प्रचलन रहेको छ। दर्शकबिनहरू, तपाईँलाई भिडियो कस्तो लागिरहेको छ? दर्शकबिन, यसको इतिहास पनि अहिले म झल्काउने प्रयास गर्छु। बुढी पोल्ने पर्व धुमधाम सहित दार्चुला जिल्लामा बनाइसकिएको छ। तपाईँले भिडियोको फुटेजमा पनि हेर्नुभयो होला। हरेक वर्ष असोज सङ्क्रान्तिका दिन यो मनाइने गर्दछ। यो किन बनाइन्छ त? द्वापर युगमा राक्षसनी पुतनाले राजा कंसको आदेशमा भगवान श्रीकृष्णलाई दुधको रूपमा विष खुवाएर मार्न लागेको बेला भगवान श्रीकृष्णले थाहा पाएर उल्टै राक्षसनी पुतनाको स्तन चुसी मारेको खुसियालीमा सुदुरपश्चिमी प्रदेशमा हरेक वर्ष असोज सङ्क्रान्तिका दिन बुढी पोल्ने पर्व मनाउने प्रचलन रहेको हो। यस पर्वमा गाईबस्तुको हेरचाह गर्ने गोठालाहरूले भाद्र सङ्क्रान्ति अर्थात् ओल्के पर्वको दिन सल्ला, बाँझ, निगालो आदिका हाँगा बिङ्गाहरू काटेर बनाएको बुढीलाई जलाउने चलन रहेको छ। दर्शकबिन, जासुसी राक्षसनी पुतना दहनका लागि असोज पुतला दहनका लागि असोज सङ्क्रान्तिका दिन साँझपक्क सबै घरबाट काँस, अम्सिरो लगायत 5 थरीका घाँसले बेरेको राँको बनाएर बुढी पोल्ने ठाउँमा लैजाने गरिन्छ। दोबाटोमा जलाएको पुतना राक्षसनीको आकृतिबाट जलेको खरानीको तिलक लगाउने गाईबस्तुलाई लगाउने समेत प्रचलन रहेको छ। दर्शकबिन, तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।